हेलो नमस्ते सबैजनालाई। आज हामी क्लास 10 को ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने च्याप्टर पढ्छौँ। ग्रोथ एन्ड डिप्रिसिएसन, ठिक छ। ल, कुन च्याप्टर पढ्छौँ आज हामी? Growth and depreciation, growth and depreciation, growth and depreciation भन्ने आज हामी टपिक पढ्छौँ। आज मेनली हामी ग्रोथको कुरा गर्छौँ। अब ग्रोथ भन्नाले के? केही कुरा बढ्नु हैन, डिप्रिसिएसन भन्नाले केही कुरा घट्नु हैन। जस्तो मेरो गाउँको पपुलेसन मानौँ 5000 थियो, लास्ट इयर 5000 थियो, तर यो वर्ष कति भयो? 6000 भयो। त्यसो भए मेरो गाउँमा कति पपुलेसन बढ्यो? 1000ले बढ्यो। त्यो भनेको ग्रोथ हो क्या, त्यो भनेको ग्रोथ हो, केही कुरा बढ्नु। जस्तो हाम्रो नेपालमा सेन्सस गराउँछौँ नि 10-10 वर्षपछि, लास्ट टाइम 2078 मा हाम्रो सेन्सस भएको थियो हैन। त्यसमा त्यही हेर्ने कि ग्रोथ कतिले पपुलेसन बढिरहेछ घटिरहेछ क्या, त्यस्तो कुरा हेर्ने क्या हैन, अथवा के के कारणहरू त्यो सेन्ससको बेग्लै कुरा हुन्छ। अब ग्रोथ भनेको त्यही बढ्नु के, कतिले बढ्नु, कति पर्सेन्टले बढिरहेछ प्रत्येक वर्ष, त्यसरी हेर्नु हैन। डेप्रिसिएसन भनेको घट्नु। जस्तो इक्जाम्पल, मैले आइफोन किनेँ रे, अब आइफोनको नयाँ नयाँ भेरिएन्ट आउँदै रहेको छ, आइफोन किनेँ, चलाएँ एक दुई महिना, त्यसपछि यो नयाँ भेरिएन्ट आइदियो। अब मैले त्यसलाई बेच्न खोजेँ कि, अब बेच्न खोज्दाखेरि मैले 1 लाखमा जुन आइफोन किनेको थिएँ, 1 लाखमा आउँछ होला, आउँछ ल, 1 लाखमा जुन आइफोन किनेको थिएँ, अब बेच्दाखेरि त्यो 1 लाखमा बिक्दैन क्या, त्यो 90,000मा बिक्छ होला, 80,000मा बिक्छ होला। त्यसरी के हो, त्यो घट्यो कि त्यसको दाम चाहिँ घट्यो क्या, त्यसको जुन मूल्य थियो त्यो के थियो, घट्यो क्या, त्यसको प्राइस घट्यो, त्यसलाई के भन्छ, डिप्रिसिएसन भन्छौँ, ठिक छ। आज हामी के गर्छौँ, ग्रोथको मात्रै कुरा गर्छौँ मेनली। आज हामी मेनली ग्रोथको मात्रै कुरा गर्छौँ। ल, ग्रोथको मात्रै कुरा गर्छौँ। ल, योभन्दा पहिला हामी के गर्छौँ, कम्पाउन्ड इन्ट्रेस्टमा जुन हामी फर्मुलाहरू पढेको थियौँ त्यसलाई रिभाइज गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्टको जुन फर्मुला पढेको थियौँ त्यसमा के थियो, compound amount equals to P into 1 plus R divided by 100 to the power T थियो, ठिक छ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के थियो, P 1 plus R divide by 100 T to the power minus 1। यो थियो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, ठिक छ। यो के थियो, जतिखेर रेट कन्स्ट्यान्ट थियो त्यतिखेर, मानौँ रेट चाहिँ चेन्ज भइरहेछ पर इयर, रेट चाहिँ चेन्ज भइरहेछ, त्यतिखेर हाम्रो कम्पाउन्ड एमाउन्टको फर्मुला के थियो, P 1 plus R divide by 100, R1 मानौँ एउटा रेट R1 थियो, अर्को रेट R2 थियो। यो फर्मुला हामी पढाएको छौँ कम्पाउन्ड एमाउन्टमा, मेरो भिडियो आएको छैन तर यो चाहिँ पढाएको छौँ हामी अगाडि सेकेन्डै लेसनको। त्यस्तै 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 1 plus RN divide by 100। ल, यहाँ अटेन, यहाँ तल लेख्छु म, 1 प्लस RN, an भनेको लास्ट जतिसम्म पनि हुनसक्छ, डिभाइड बाई 100। यो चाहिँ हामी केमा पढाएको थियौँ, कम्पाउन्ड, यो चाहिँ हामी केमा पढाएको थियौँ, कम्पाउन्ड इन्ट्रेस्टमा पढाएको थियौँ होइन। अब सेम यही फर्मुला हाम्रो यहाँ ग्रोथमा पनि युज हुन्छ र डिप्रिसिएसनमा पनि युज हुन्छ। अब ग्रोथमा कसरी युज हुन्छ भन्दाखेरि, मान total growth population, total growth population अथवा population after total growth population अथवा population after T years, population after T years। यसको फर्मुला के छ हाम्रो, P 1 plus R divide by 100 to the power T, P 1 plus R divide by 100 to the power T, ठिक छ। हेरौँ, यो जुन कम्पाउन्ड एमाउन्ट छ र यो जुन पपुलेसन आफ्टर टी इयर्स छ, यसको फर्मुला मिल्दो रहेछ क्या हैन। अब यहाँ पी भनेको के हो फेरि, यो पी भनेको के हो, इनिसियल पपुलेसन, इनिसियल पपुलेसन। यो आर भनेको के हो, यो आर भनेको के हो, रेट अथवा ग्रोथ रेट भन यसलाई, किनभने पपुलेसन बढ्ने कुरा गरिरहेछ हामीले, ग्रोथ रेट। टी भनेको के हो, टाइम। टी भनेको के हो, टाइम। जस्तो मानौँ कस्तो मानौँ भन्दाखेरि लास्ट इयर पपुलेसन 5000 थियो, लास्ट इयर पपुलेसन 5000 थियो र मैले भने कि मेरो गाउँको पपुलेसन प्रत्येक वर्ष 5% बढिरहेछ अरे।
त्यो के भइहाल्यो? त्यो ग्रोथ रेट भइहाल्यो। त्यो के भइहाल्यो? ग्रोथ रेट 5%ले बढिरहेको छ, त्यो के भइहाल्यो? ग्रोथ रेट भइहाल्यो। अनि जुन 5000 जुन पपुलेसन मैले भने नि थियो, त्यो चाहिँ के भइहाल्यो? इनिसियल पपुलेसन भइहाल्यो। त्यसो भए मैले भन्छु मेरो गाउँको 2 वर्षपछि कति पपुलेसन हुन्छ रे? मेरो गाउँको 2 वर्षपछि कति पपुलेसन हुन्छ? त्यो फर्मुलामा हाल्ने, एन्सर निकाल्ने, ठिक छ। ल, अब यो भइहाल्यो पपुलेसन आफ्टर टी इयर, जस्तो 2 वर्षपछिको पपुलेसन। त्यसो भए हामीले भन्छौँ यदि इन्क्रिज पपुलेसन, तर पपुलेसन बढ्यो चाहिँ कति? पपुलेसन बढ्यो चाहिँ कति? Increase population, increase population, increase population भनेको कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति पैसा थपियो होइन, कति पैसा थपियो। पहिला तिम्रो पैसा यति थियो, त्यसमा कम्पाउन्ड इन्ट्रेस्ट थपेर पो कम्पाउन्ड एमाउन्ट भएको हो होइन। पहिला तिमीले पैसा यति लगानी गरेको थियौ, त्यसपछि तिम्रो के हो? इन्ट्रेस्ट आयो, कम्पाउन्ड इन्ट्रेस्ट आयो, र यो दुइटा मिलाएर पो त कम्पाउन्ड एमाउन्ट आएको थियो। मतलब यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको पैसा बढेको हो नि त। त्यस्तै increase population equals to P, तल लेखौँ, P 1 plus R divide by 100 to the power T minus 1। ठिक छ, ठिक छ। अब यदि यस्तै भयो, यदि डिफ्रेन्ट रेट भइहाल्यो भने ठ्याक्कै यही फर्मुला लाउने क्या। यदि रेट डिफ्रेन्ट छ भने, पपुलेसन ग्रोथको रेट डिफ्रेन्ट छ भने ठ्याक्कै यही फर्मुला लाउनु त्यसमा पनि। यहाँसम्म ठिक छ। अब हामी सिधै इक्जाम्पलहरू जुन गरेको छ बुकमा त्यो डिस्कसनतिर लागौँ, ठिक छ। ल ब्याक गरेर लेखौँ ल, मैले मेटेँ, ठिक छ। साइडमा हामी फर्मुला लेखिहालौँ, यो साइडमा फर्मुला लेखिहालौँ। के फर्मुला लेखौँ भन्दाखेरि population after T years equals to P into 1 plus R divide by 100 to the power T। ठिक। इन्क्रिज पपुलेसन, आइपी भनेको इन्क्रिज पपुलेसन, आइपी भनेको increase population equals to P ठुलो ब्राकेट हाल्ने 1 plus R divide by 100 minus 1, ठिक छ। यदि डिफरेन्ट रेट छ भने, यदि डिफरेन्ट रेट छ भने P 1 plus R1 divide by 100, 1 plus R2 divide by 100, यस्तै जाँदा जाँदा 1 plus RN divide by 100। अब जति पनि वर्षपछिको हुनसक्छ नि, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, जति पनि वर्षपछिको हुनसक्छ, ठिक छ। ल ठिक छ। अब हामी क्वेसनतिर जाउँ, फर्स्ट इक्जाम्पलतिर जाउँ, ठिक छ। ल म यहाँ क्वेसन यताबाट हेर्दैछु। अरू कुरा मैले के भन्न बिर्सेँ भन्दाखेरि हाम्रो जुन पपुलेसन ग्रोथ हुन्छ नि त्यो चाहिँ दुई तिनवटा फ्याक्टरमा डिपेन्ड गर्छ कि। एउटा फ्याक्टर हुन्छ माइग्रेसन, मतलब यो मेरो गाउँको 5000 पपुलेसन थियो भन्दाखेरि त्यति मेरो गाउँमा अझै कुनै गाउँबाट 500 जना आइसक्यो क्या, अथवा मेरो गाउँमा 10 जनाको बिहे भयो क्या। अब 10 जना बिहे भने त 10 जना बिहेली ल्यायो, अब 10 जना बिहेली ल्याएपछि 10 जना बढ्यो क्या, एउटा माइग्रेसन कारण भयो होइन। अर्को कारण डेथ, अब मान्छे मरिरहेछ मेरो गाउँको धेरै क्या, धेरै मान्छेहरू मरिरहेछ, त्यसलाई कारण पनि पपुलेसन फ्लक्चुएट हुने भयो, धेरै मऱ्यो भने घट्छ पपुलेसन। अब मेरो गाउँमा धेरै बच्चा हुन थाल्यो क्या, बच्चा धेरै हुन थाल्यो भने पपुलेसन बढ्छ, ठिक छ। यसरी के भन्छ पपुलेसन डिफाइन गर्छ डेथले, माइग्रेसनले एन्ड बर्थले, ठिक छ। तर त्यस्तो कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड एमाउन्टमा त्यस्तो कुनै पनि फ्लक्चुएसन छैन। ल पहिलो इक्जाम्पलतिर जाउँ हामी। क्वेसन छ the population of a city in 2078 BS was 50,000। 2078मा 50,000 population थियो। If the annual population growth rate was 2%, मतलब एक वर्षमा 2%ले बढिरहेछ population, what will be the population in 2080 BS? 2080मा कति पपुलेसन छ अरे? त्यसैले हाम्रो यहाँ इनिसियल पपुलेसन के छ भनौँ त, इनिसियल पपुलेसन के छ, कति छ? 50,000। इनिसियल पपुलेसन कति छ? 50,000। त्यो कति बिएसमा हो? 2078 बिएसको पपुलेसन मैले लेखेको, ठिक छ। ग्रोथ रेट कति भइरहेछ? Growth rate 2% per annum, 2% per annum, per annum भनेको वार्षिक, एक वर्षमा यति बढिरहेछ। अर्को कुरा के छ? त्यसपछि हामीले पपुलेसन कतिमा फाइन्ड गर्ने? 2080मा फाइन्ड गर्ने। सो पपुलेसन भयो, अब population in 2080 BS रे। Population in 2080 BS, population in 2080 बिएसमा कति हुन्छ रे? त्यसै मलाई यो भन्दा टाइम चाहिँ कति भयो, टाइम चाहिँ कति भयो, टाइम टी चाहिँ कति भयो, यसलाई हामी पिटी भनौँ। त्यसो भए टाइम चाहिँ कति भयो? 2078, 79, 80, 2 इयर्स। धेरै सजिलो छ, 2 इयर्स। ल हामीले 9 भनौँ, 9 हाम्रो formula, we know the formula, PT equals to P into 1 plus R divided by 100 to power T, ठिक छ। अब पी भनेको इनिसियल पपुलेसन, इनिसियल पपुलेसन कति छ? 50,000। यसलाई हामी पीले डिनोट गर्छौँ, 50,000, ठिक छ। यता लेखे पनि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ 50,000, 50,000 इन्टु 1 प्लस are भनेको 2% इन्टु टाइम भनेको 2 इयर्स, ठिक छ। यसलाई सल्भ गरौँ हामी। अब यसलाई सल्भ गर्दाखेरि के आउँछ? 100 plus 2 divided by 100 square, हैन? 50,000 इन्टु 102 को स्क्वायर डिभाइडेड बाई 100 को स्क्वायर कति हुन्छ? चारवटा जिरो, चारवटा जिरो, चारवटा जिरो काट्यो। सो 5 इन्टु 102 को स्क्वायर। अब क्यालकुलेटर निकालौँ न गरौँ। अब क्यालकुलेटर थिचौँ, अब क्यालकुलेटर थिचौँ। अब क्यालकुलेटर थिच्दाखेरि यसको कति आउँछ भ्याल्यु? यसको भ्याल्यु आउँछ ठ्याक्कै आउँछ तिम्रो क्यालकुलेसन थिच्दाखेरि, मैले डाइरेक्टै लेखेँ 52,000 यति आउँछ एन्सर कि। अब त्यसो भए पपुलेसन 2 वर्षमा कति पपुलेसन भयो? Population in therefore population in 2080 BS equals to कति यो आयो 52,020, ठिक छ, 52,020, ठिक छ। यहाँसम्म बुझिएछ? ल यो सजिलो थियो, एकदमै सजिलो थियो। अब अर्को इक्जाम्पलतिर जाउँ, अब अर्को इक्जाम्पलतिर जाउँ, अब अर्को इक्जाम्पलतिर। ल अर्को क्वेसन के छ? 2 years ago the price of a sack of 25 kg jeera masino rice was Rs 1300। 2 वर्ष पहिला जिरा मसिनो चामल कति थियो price? 1300। If the inflation rate was 5%, inflation भनेको महँगी के, महँगाई 5%ले बढिरहेछ। By how much is the price increase now? अब कतिले प्राइस बढाएको छ, कति प्राइस छैन त्यो सोधेको छैन, कतिले प्राइस बढाएको छ। राम्रो क्वेसन पढौँ, क्वेसन देखौँ, मैले आउँछ स्क्रिनमा। By how much is the price increase now? Price अब कतिले बढाएको छ, प्राइस कति भयो त्यो सोधिरहेको छैन, प्राइस कतिले बढाएको छ। Find it. त्यसो हामी यसमा केबाट फर्मुला लगाउने? कम्पाउन्ड इन्ट्रेस्टवाला फर्मुला लगाउने होइन। ल यसको भ्याल्यु म लेखिरहेको छु। 2 years ago the price of sack was यति। The price of sack मैले 2 इयर्स अगो भनेको ल पी इनिसियल पी नै भयो। 2 इयर्स अगो, 2 इयर्स अगो छ नि त, 2 years ago, 2 years ago initial price कति छ? RS 1300, ठिक छ। इन्फ्लेमेसन रेट कति छ? Growth rate, inflation rate, sorry inflation rate, यसलाई हामी ग्रोथ रेट पनि लेख्न मिल्छ। Are equals to कति छ? 5%, 5%ले एक वर्षमा 5%ले बढिरहेछ। By how much the price is increase, त्यसको अहिले कति भइरहेछ, त्यसो भए अहिले कति भइरहेछ, त्यसमा नाउ मतलब अहिले करेन्ट सिचुएसनमा current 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 price चाहिँ कति हो, करेन्ट प्राइस कति हो, करेन्ट प्राइस भनेको पिटी कति हो, वाट. यसो भनौँ पहिला टाइम चाहिँ कति लाग्यो, 2 वर्ष पहिला यति थियो, अहिले भनेको के भयो 2 वर्षपछि कुरा गरिरहेको छ। त्यसो time equals to time T equals to 2 years। अब के भनिरहेछ current price, sorry current price भन्दा पनि कतिले इन्क्रिज भइरहेछ त्यो क्वेसन छ।
कति प्राइस छैन, इन्क्रिज प्राइस कति हो, इन्क्रिज प्राइस कति हो, ठिक छ। इन्क्रिज प्राइस कति हो, इन्क्रिज प्राइस चाहिँ कति हो। इन्क्रिज प्राइसमा हामी कुन फर्मुला लगाउने भनौँ, कम्पाउन्ड इन्ट्रेस्टको simple. So increase price equals to, मैले पढेकै छु फर्मुला, यो फर्मुला लगाउने क्या, P 1 plus R divide by 100 to the power T minus 1। अब भ्यालु पुट्ने, एन्सर लुट्ने। ल पी कति छ, RS 1300, 1300, 1300 थियो, 13,000 थियो, एकचोटि चेक गरौँ डाटा। 1300, त्यही त भने सामान कहाँ यति महँगो छ र, होइन? 1300 1 प्लस रेट कतिले बढिरहेछ, 5%ले। टाइम कति, 2 वर्ष माइनस 1, ठिक छ। यहाँको यहाँ कति छ, यहाँसम्म सल्भ। अब के गर्ने, अब सल्भ गर्ने हो। अब के, अब त सल्भ गर्ने, अब त केही पनि गर्ने नि यसलाई। अब सल्भ गर्ने जति एन्सर आउँछ त्यति हो। अब सल्भमा मिस्टेक हुनु भएन, सल्भमा मिस्टेक हुनु भएन। यति गर 100 plus 5 divided by 100 square minus 1 RS 1300 105 divided by 100 square minus 1। अब यसलाई चाहिँ क्यालकुलेटर थिच कति आउँछ होइन। अब यो चाहिँ गर्दाखेरि कति आउँछ क्यालकुलेटर थिच, म थिच्दैछु, यसलाई चाहिँ क्यालकुलेटर थिच, म थिच्दैछु एकछिन। 105 तल 100 सरी स्क्वायर, यो भनेको 1.1025 माइनस 1 आयो। सो RS 1300 into, अब यो घटाएपछि कति आउँछ, 0.1025। अब यो दुइटाले मल्टिप्लाई गरौँ, 1300 into 0.1025, 133.25, RS 133.25। ल एन्सर मिल्यो। मतलब यतिले पैसा बढिरहेको छ, मतलब यतिले 2 वर्षपछि यति पैसा बढ्यो है, 2 वर्षपछि यति पैसा बढ्यो। त्यसो अहिले कति प्राइस होला, अहिले कति प्राइस होला, 2 वर्ष 1300 थियो प्लस अहिले कति बढिरहेछ, RS 133.25 गरिदियो। अब जोडिदियो कति आउँछ, कति आउँछ जोड्दाखेरि 133 होइन, 1433.25 आउँछ, ठिक छ। यदि अब हामी कम्पाउन्ड एमाउन्टवाला फर्मुला लगाएको भए, यो वाला फर्मुला लगाएको भए हाम्रो एन्सर यो ठ्याक्कै आउँथ्यो क्या, ठिक छ। अब हामी क्यालकुलेसनमा वेस्ट गर्दैन टाइम, यो एउटा क्यालकुलेसन मैले गरेर देखाएँ, अब खालि कसरी गर्ने भनेर मात्रै देखाउँछु, ठिक छ। ल थर्ड इक्जाम्पलमा जाउँ। If the price of a photocopy machine increased from Rs 1 lakh to Rs 1,21,000 in 2 years, 2 वर्षमा यति बढ्यो अरे। Find the rate of yearly increase, वार्षिकले कति बढिरहेको छ अरे। मतलब पहिला प्राइस कति थियो, इनिसियल प्राइस कति थियो, इनिसियल प्राइस कति हो, ल यसलाई हामी पीले डिनोट गरिरहेको छौँ होइन। इनिसियल प्राइस कति थियो, 1 लाख। इनिसियल प्राइस कति थियो, 1 लाख, 1 2 3 लाख, 1 लाख, RS 1 lakh. Final price कति भयो, अथवा प्राइस आफ्टर 2 इयर्स, 2 वर्ष, प्राइस आफ्टर 2 इयर्स, अथवा फाइनल प्राइस लेखे पनि हुन्छ, केही हुँदैन। फाइनल प्राइस जसरी पनि कन्सेप्ट बुझ्नु पर्यो। फाइनल प्राइस कति हुन्छ, PT RS 1 lakh कति 21,000 छ I think, just मिनटमा चेक गर्छु। 1,21,000। टाइम कति लाग्यो 2 वर्षमा यति बढ्यो हो? Time T equals to 2 years. Rate पत्ता लगाऊ रे, अब रेट पत्ता लगाऊ, R equals to what, rate पत्ता लगाऊ, के लगाउँछु? यो फर्मुला युज गर्ने सिम्पल हैन, सिम्पल यो फर्मुला गर्ने। 9 धेरै खराब 9 लेखेँ हैन, NOW 9, ठिक छ। PT equals to P into 1 plus R divide by 100 to the power T। अब सबैमा भ्यालु पुट्ने, अब जसको जब सबैमा भ्यालु पुट गर्ने, अब जसको भ्यालु छैन त्यही पत्ता लगाउने। अब PT कति दिएछ हाम्रो? 1 लाख, RS 1 lakh, RS नलेखेर सल्भ पनि गर्दा हुन्छ, ठिक छ, लोड लिनु पर्दैन धेरै, सरी। PT भनेको फाइनल प्राइस, फाइनल प्राइस भनेको 1,21,000, इनिसियल प्राइस भनेको 1 लाख। RS नहाले पनि सल्भ गर ल, केही फरक पर्दैन। 1 प्लस हामीले रेटै पत्ता लगाउने हो नि त, टाइम कति छ? 2 वर्ष। अब यहाँबाट सल्भ गरेर रेट निकाल, कसरी सल्भ गर्छौ? यो जुन छ यसलाई तल ल्याऊ, म जस्ट ओभरभ्यू दिइरहेको छु हैन। तिनवटा जिरो, तिनवटा जिरो काट्यो, यहाँ बाँकी के रह्यो यो side 1 plus R divide by 100 को स्क्वायर लागेको छ, बिना क्यालकुलेटर पनि युज हुन्छ यो, भन्नुहुन्छ यो। त्यसपछि यहाँ यो साइड के बाँकी रह्यो? 121 by 100 equals to 1 plus R divided by 100 को स्क्वायर, ठिक छ। अब यो भनेको 11 देखिरहेछ, 11 बाई 10 को स्क्वायर हुन्छ यो, 11 स्क्वायर 121, 10 स्क्वायर 100, ठिक छ, equals to 1 plus R divided by 100 square, square square माथि काटिदिउँ। त्यसो भए यहाँ के लेख्न पाउँछौँ? त्यसो भए यहाँ के लेख्न पाउँछौँ? 11 by 10 equals to 1 plus R divide by 100। अब यहाँबाट त आर निकाल्न सक्छौँ नि त, अब यहाँबाट आर निकाल्न सक्छौँ। अब निकाल्नु दिनु हो, अब सिधै आरको भ्यालु निकाल। अब कति हुन्छ आरको भ्यालु? यहाँ दिएको अनुसार चेक it है, 10%। आरको भ्यालु कति आउँछ है? 10%। ठिक छ, सजिलो थियो। ल अगाडि बढ्दा हुन्छ। ल अब इक्जाम्पल नम्बर 4 मा जान्छु। मैले सबै इक्जाम्पल मात्रै डिस्क्राइब गरिरहेको छु, किनभने इक्जाम्पल तिमी यदि राम्रो बुझ्यौ भने लगभग लगभग अलमोस्ट सबै 99% एक्सर्साइज तिमीले गर्न पाउँछौ आरामले। इक्जाम्पल नम्बर 4 सुन, ध्यान दिएर क्वेसन सुन। The number of student of a basic school is 500। एउटा स्कुल छ बेसिक स्कुल, त्यसको 500 विद्यार्थी छ। In how many years will the number will 720। अहिले 500 विद्यार्थी छ, तर कति वर्षपछि 720 जना विद्यार्थी भइहाल्छ। If the number of the student increase by 20%, यदि नम्बर इन्क्रिज के भएर हरेक वर्ष 20%ले बढिरहेछ क्या, पर इयर एभ्री इयर। ल ठिक छ, गर्न सजिलो छ। अब अरू मात्रै लेख्छु म यसको। इनिसियल स्टुडेन्ट कति छ? इनिसियल स्टुडेन्ट भन्दाले नम्बर अफ स्टुडेन्ट बुझ्ने, ठिक छ। इनिसियल स्टुडेन्ट कति छ? 500। फाइनल कति बनाउने टार्गेट छ? फाइनल स्टुडेन्ट भन्दाखेरि फेरि number of student, final number of student म लेखिरहेको छु, फेरि ब्लन्डर गरौँ ल। फाइनल नम्बर अफ स्टुडेन्ट, ठिक छ। यो चाहिँ कति भयो? 720 दिएको छ, ठिक छ। कति पर्सेन्टले बढिरहेछ विद्यार्थी? ग्रोथ रेट कति भइरहेछ? GROWTH, growth rate कतिले भइरहेछ? Sorry sorry sorry, my bad, 20%, 20%, 100% पनि हाल्दा हुन्छ, केही फरक पर्दैन, 20%, ठिक छ। त्यसमा हामीले कति टाइममा यति विद्यार्थी भइहाल्छ भनेर सोधिरहेको छु। त्यसो टाइम कति लाग्यो क्या? सुन्नु मेरो कुरा मजाले। पहिला विद्यार्थी 500 थियो, तर केही वर्ष विद्यार्थी, केही वर्षपछि विद्यार्थी 720 भयो। अब केही वर्षपछि भनेको त्यही पत्ता लगाउने। अब 720 भनेको फाइनल स्टुडेन्ट भयो, तर विद्यार्थी कतिले बढिरहेछ? 20%ले, राइट? ल 20% पर एनम, ठिक छ, 20% पर एनम। त्यसो हामीले यही ठिक फर्मुला लगाउने, सबमा यही फर्मुला लागिरहेछ। कति सजिलो, PT equals to P into 1 plus R divided by 100 to, अब भ्यालु पुट गर्ने, एन्सर निकाल्ने। अब PT equals to 720, P equals to 500, 1 plus 20 divided by 100, T भनेको निकाल्ने, टी भनेको निकाल्ने हो। अब यस्तो गर्ने, 720 divided by 500 equals to 1 plus 20, 1 plus 20लाई यसरी गरौँ। यसलाई सल्भ गर्दाखेरि 120 बाई 100 आइहाल्छ। To the power T, 0 0 काटिदेऊ, 0 0 काटिदेऊ, 2 36 जा 2 25 जा 50 हो नि, हो। त्यस्तै यो पनि 2 6 जा 12, 2 5 जा 10। त्यसो यहाँ के बच्यो? 36 by 25 equals to 6 by 5 to the power T। अब यहाँबाट फेरि गरौँ, 36 भनेको 6 को स्क्वायर 5 को square whole square equals to 6 by 5। मैले सल्भै गरिदिएँ कि फेरि। अब हेर, बेस सेम छ, इन्डिसेसको रुल, बेस सेम छ भने पावर के हुन्छ? बराबर हुन्छ। So T equals to 2 years. So 2 वर्षपछि 720 जना विद्यार्थी हुन्छ, 2 वर्षपछि 720 जना विद्यार्थी हुन्छ, ठिक छ। ल अगाडि बढौँ, एक्जाम्पल 5 हेरौँ। The price of a plot land is 1000 10 lakh 10 lakh 15,97,200। The price of a plot is अहिले छ 15,97,200 पर आना, पर आना। ल आना भनेको एउटा मेजरमेन्ट स्केल हो, जस्तो कट्ठा हुन्छ, बिघा हुन्छ, आना हुन्छ होइन, रोपनी हुन्छ। If the rate of increase in price is 10%, 10%ले बढिरहेछ। What was the price of the land per ropni before 3 year? 3 वर्ष पहिला पर रोपनी कति प्राइस पर्छ रे? सुन सुन, हाम्रो क्वेसनमा दिएछ पर आना, हाम्रो क्वेसनमा के दिएछ? पर आना, तर दाम के को निकाल्नु छ, प्राइस के को निकाल्नु छ 3 वर्ष पहिलाको रोपनीमा। अब हामीलाई यो पनि दिएछ कि एक रोपनी भनेको 16 आना हो क्या। अब एक रोपनी भनेको 16 आना हो। अब तिमीले आनाको निकालेपछि रोपनीको निकालिदिइहाल्छौ। ल यसको पनि अब रिभ्यू गरौँ। क्वेसन के छ? The price of plot land is यति, if the rate increase यति, what was the price of land? ल 3 वर्ष पहिले रे, सुन सुन सुन, 3 वर्ष पहिला कति प्राइस थियो रे? 3 वर्ष पहिला कति प्राइस थियो त्यो भनेको इनिसियल। सुन न, 3 वर्ष पहिला कुनै प्राइस थियो, त्यो बढेर पो अहिले यति भएको हो नि त। त्यसो हामीले इनिसियल प्राइस के लिन्छौँ? 3 वर्षको पहिलाको लिन्छौँ। सो इनिसियल प्राइस 3 वर्ष पहिलाको प्राइस हामीले दिएका छन्, यही पत्ता लगाउने हो। सबभन्दा पहिले मैले लेखिदिएँ वाट. अब अहिलेको प्राइस, फाइनल प्राइस अथवा करेन्ट प्राइस जे भन, फाइनल प्राइस, ठिक छ। फाइनल प्राइस अहिले चाहिँ कति भइरहेछ? 15,97,200, ठिक छ, 15,97,200 पर आना हो। यो चाहिँ याद राख्नुपर्छ हामीले, यो के को हो? पर आना। अब जति पनि हामी अहिले सल्भ गर्छौँ नि त्यो सबै अन्नामा निस्किन्छ, सबै चाहिँ अन्नामा निस्किन्छ। टाइम चाहिँ कति हो? टाइम चाहिँ कति हो? 3 वर्षमा पुरा भइसक्यो। सरी डिस्टर्बेन्स आयो। ल 3 वर्ष पहिला कति पैसा थियो थाहा छैन, तर अहिले यति भइरहेछ। अनि रेट कति भइरहेछ, के छ? ग्रोथ रेट, रेट कतिले इन्क्रिज भइरहेछ? Growth rate R equals to कति? 10% पर एनम, एनम अन्ना होइन पर एनम। त्यसो भए हामीले इनिसियल प्राइस पत्ता लगाऊ भनेर भनिरहेछ। कुन फर्मुला लगाउँछौँ? यो फर्मुला लगाउँछौँ, ठिक छ। यो फर्मुला लगाउँछौँ। यो फर्मुला कसरी लगाउँछौँ? 9 लेख्ने, टक्क पिटी लेख्ने, P into 1 plus R divide by 100 to the power T, ठिक। पिटी अहिलेको प्राइस कति हो? फाइनल प्राइस 1200। इनिसियल प्राइस थाहा छैन, पत्ता लगाउने 1 प्लस 20%ले 10%ले बढिरहेछ, डिभाइड बाई 100। कति वर्षपछि भयो? 3 वर्षपछि। यहाँबाट तिमीले पीको भ्यालु निकाल्छौ, मानौ पीको भ्यालु निकाल्यौ समथिङ समथिङ, मानौ पीको भ्यालु तिमीले एक्स निकाल्यौ। तर यो के को लागि हो? यो के को लागि हो? अन्नाको लागि हो। यो के को लागि हो? अन्नाको लागि। हाम्रो लास्टमा क्वेसन के सोधेछ? Find the land per ropani. Per रोपनी चाहिँ कति थियो अरे? अब यो चाहिँ अन्नाको लागि निस्क्यो। अब हामी के पढाएको छौँ भन्दाखेरि यहाँ हाम्रो दिएछ, साइडमै दिएछ, 1 रोपनी, एक रोपनी इक्वल्स टु 16 आना, एक रोपनी इक्वल्स टु 16 आना, हैन। अब हाम्रो जुन यो भ्यालु आनामा निक्लिस रुपियाँले आइरहेछ भन्दाखेरि त्यसो भए 1 रोपनी इक्वल्स टु 1 रोपनीको प्राइस कति भयो? 16 इन्टु एक आना कति आइरहेछ? एक्स। यति आउनु पऱ्यो, 16 इन्टु एक्स, 16 इन्टु एक्स, ठिक छ, 16 इन्टु एक्स, ठिक छ, यति हुनु पऱ्यो। फेरि मेरो कुरामा जान्छ न, तिम्रो माना 50 रुपियाँ यो एक आना आइरहेछ भने हामीले क्वेसन अनुसार एक रोपनी भनेको 16 आना, एक रोपनी भनेको 16 आना। अब एक आनाको 50 रुपियाँ भने 16 आना कति भयो? 16 इन्टु 50, त्यो भनेको एक रोपनी हो, ठिक छ। ल म सरी कन्फ्युज भएको थिएँ, सरी, ठिक छ। 6 7 दुईवटा मात्रै अब इक्जाम्पल बाँकी रह्यो। इक्जाम्पल नम्बर कति थियो अघि, कति थियो? 5 थियो। ल example number 6, example number 6, the number of SEE appeared student from a district in 2076 was 50,000। 2056 जति विद्यार्थीले एसई दिएको थियो त्यो 50,000 छ। त्यो चाहिँ कति छ? 50,000 छ। If in coming 3 years, आउँदो तेस्रो वर्ष, मतलब आउँदो 3 वर्षमा के, आउँदो 3 वर्ष the number increase by 5%, 6% and 4% respectively। मतलब पहिलो वर्षमा 5%ले बढ्यो, अर्को वर्षमा 6%ले बढ्यो, अर्को वर्षमा 4%ले बढ्यो रेस्पेक्टिभली, ठिक छ। Find how many student will appear SEE in 2079। त्यसो भए 2079 मा कतिजना विद्यार्थीले एसई एपियर गर्छ? कुन फर्मुला युज गर्ने? यो फर्मुला युज गर्ने सिम्पल, किनभने रेट फरक आइरहेछ के, एक वर्षमा 6%, अर्को वर्षमा 5%, अर्को वर्षमा 4%, ठिक छ। त यही फर्मुला हामी युज गर्ने के ल, ठिक छ। The number of SE after the number of SE appeared student before 3 years. In 2076, in 2076, in 2076 number of student कति एपियर गरिरहेको छ त्यो भनेको initial number of student, initial number of student जसले चाहिँ एसई एपियर गर्यो त्यो भनेको पी, त्यो भनेको कति थियो? 50,000। त्यो भनेको कति? 50,000। त्यो भनेको कति? 50,000, ठिक छ। त्यसपछि के भयो भन्दाखेरि 3 वर्षमा कति विद्यार्थी भइरहेछ, मतलब टाइम कति दिइरहेछ हाम्रो, time T equals to 3 years। 3 years भनेको कति? 2076 छ, 77, 78, 79, 2079 को कुरा गरिरहेछ, मतलब 2079 को कुरा गरिरहेछ यसले, होइन, मतलब 2079 को कुरा गरिरहेछ। अब के छ रेट, हेर रेट फर्स्ट इयरमा कतिले बढिरहेछ, मैले रेटको कुरा गरिरहेको छु यहाँ। रेट फर्स्ट इयर कतिले बढिरहेछ? R1, R1 भनेको फर्स्ट इयर 5%, सेकेन्ड इयर त्यो भनेको R2, यो भनेको कति पर्सेन्ट? 6%, थर्ड इयर R3, यो भनेको कति? 4%, होइन। यो भनेको त्यसो भए भनिरहेको छ 3 वर्षपछि फाइनल स्टुडेन्ट कति हुन्छ, मतलब फाइनल स्टुडेन्ट अथवा after 3 years how much student, after 3 years how much student is going to appear the SEE, यो 3 वर्षपछि कति टोटल विद्यार्थी हुन्छ, final number of student, final number of student after 3 years, after 3 years, यो भनेको के हो? PT हो, यो भनेको वाट, ठिक छ। फर्मुला लगाउने सक्यो, फर्मुला लगाउने PT equals to P into 1 plus R1 divide by 100 R1 divide by 100, 1 plus R2 divide by 100, 1 plus R3 divide, किन हाम्रो तिन वर्षको मात्रै कुरा गरेको छौँ, त्यसैले 3 वर्षको मात्रै कुरा गर्छौँ हामी, ठिक छ। सो पी कति? 50,000। भ्यालु पुट्ने, अब सल्भ आफैले गर्ने हो। 50,000 इन्टु 1 प्लस R1 कति? 5%, 1 प्लस R2 कति? 6%, ठिक छ। R3 कति? 4%। अब यसलाई सल्भ गर्ने जति एन्सर आउँछ त्यही एन्सर हो, ठिक छ। यसलाई सल्भ गर्ने जति एन्सर आउँछ त्यही एन्सर हो। सजिलो छ, नाइस, भेट्दा हुन्छ। ल अब आजको लास्ट इक्जाम्पल, त्यसपछि यो भिडियो एन्ड गरौँ ल। अब हामी लास्ट इक्जाम्पल हेर्छौँ, ठिक छ। The population of municipality in 2078 BS was 1 lakh, ठिक छ यहाँसम्म। In 2079 BS 8000 migrated there, त्यहाँ 800 जना अझै माइग्रेट भयो, 800 जना अझै गयो। एन्ड 500 डाइड, 5 जनाको मृत्यु भयो, 500 जनाको मृत्यु भयो। Due to several circumstances if the population increase at the rate of 2% per annum, त्यो नगरपालिकामा त्यसै म्युनिसिपालिटीमा 2% पर एनमले पपुलेसन इन्क्रिज भइरहेछ। What will be the population in 2078, 2081, sorry, पहिला टाइम क्वेसन बुझौँ। 2078 मा 1 लाख पपुलेसन छ अरे, ल 1 लाख पपुलेसन छ हैन, यसको तर 1 लाख पपुलेसन छ, ठिक छ। 2079 मा अर्को के घटना घट्यो? 2079 मा अर्को के घटना घट्यो? 800 जना त्यो म्युनिसिपालिटीमा थपियो र 500 जनाको डेथ भयो। 5 जनाको डेथ हुनु भनेको मर्नु त हो कि नै? मर्नु भनेको माइनस हुनु हो, मर्नु। त्यसपछि 2081 मा कति पपुलेसन हुन्छ अरे भनेर पत्ता लगाऊ रे। र ग्रोथ रेट तिम्रो कति दिइरहेछ? ग्रोथ रेट 2% दिइरहेछ। क्वेसन यस्तो छ। ओभरभ्यू बुझ्यौ? ल अब गरौँ यसलाई। त्यसमा हाम्रो ल ल गरौँ। In 2078, in 2078 population कति छ यहाँ? यसलाई मैले पी माने, यो भनेको इनिसियल पपुलेसन हो, ठिक। 1 लाख, 1 लाख, ठिक छ। यहाँसम्म केही छैन आपत्ति। ग्रोथ रेट कति दिइरहेछ हाम्रो? ग्रोथ रेट 2%, 2% हो। ग्रोथ रेट 2% पर एनम दिइरहेछ हैन, 2% पर एनम दिइरहेछ। अरू अझै के दिइरहेछ त्यसपछि? अझै कुरा यो हेर, in 2079, in 2079 in migration भयो। इन माइग्रेसन भनेको भित्रतिर आउनु हैन, आफ्नो ठाउँमा आउनु, इन माइग्रेसन। कतिजनाको इन माइग्रेसन भयो? 800 जनाको भयो। डेथ कतिको भयो? डेथ कतिको भयो? डेथ 500 जनाको भयो, ठिक छ। उसो यो र यो घटना हुनमा कति समय लाग्यो? यो र यो घटना हुनमा कति टाइम लाग्यो? 1 वर्ष लाग्यो। यहाँको मैले टाइम माने 1 इयर, यहाँको मैले टाइम माने 1 इयर छैन इयर मात्र, यहाँको मैले टाइम माने 1 इयर, किनभने 2079 को अहिले मात्रै गरेर छ, मैले 81 सम्म कुरा गरेर छैन, ठिक छ। अब त्यसो भए मलाई भनिदियो 2079 को पपुलेसन कति होला? 2079 को पपुलेसन कति होला? यसलाई हामीले पीटीले डिनोट गरौँ, पीटीले डिनोट गरौँ। यसको पपुलेसन कति होला? मतलब सुन सुन, पपुलेसन 1 लाख थियो, 2% को दरले बढिरहेछ। मान 2% दरले यदि बढ्यो भने एक वर्षमा कति हुन्छ त्यो पपुलेसन? अझै के भयो, त्यति मात्रै नि, 2%ले त बढ्यो बढ्यो, अर्को के भएछ भन्दाखेरि 800 जना मान्छे भित्र आइसक्यो र 5 जनाको डेथ भइसक्यो।
हाम्रो एक्सपेक्टेड पपुलेसन कति थियो? जुन हामीले चाहिरहेको थियो यति हुन्छ, मतलब हामीलाई थाहा थियो कि यति हुन्छ, किनभने हामीले पर्सेन्टेज दिएको छ, यो दिएको छ, टाइम छ एक वर्ष, हामीलाई थाहा छ कि यति हुन्छ। तर थाहा हुँदा हुँदा पनि दुईवटा घटना घट्यो क्या, यो दुईवटा घटना घट्यो, माइग्रेसन भयो। अब यो त हामीलाई थाहा थिएन, पहिला थाहा थियो कि हामीलाई अन्त एक्सपेक्टेड पपुलेसन कति आउँथ्यो भन्दाखेरि PT equals to P into 1 plus R divide by 100 to power T। P भनेको 1 लाख, 1 आर भनेको 2% डिभाइड बाई 100, टाइम त एक वर्ष मात्रै हो। यसलाई सल्भ गर्दाखेरि 102 डिभाइड बाई 100 आउँछ होइन। दुईवटा जिरो र दुईवटा जिरो क्यान्सल, सो 102 र तिनवटा जिरो। सो यति पपुलेसन हामीले एक्सपेक्ट गरेका थियौँ, यति पपुलेसन हुन्छ। तर नेट पपुलेसनमा के भइदियो भन्दाखेरि नेट पपुलेसन यो एक्सपेक्टेड मानौँ, यो एक्सपेक्टेड हो, यो एक्सपेक्टेड हामीले यति एक्सपेक्ट गरेका थियौँ। तर नेट पपुलेसन के भइदियो, नेट पपुलेसन के भयो, यो पिएलएचएमएन, ल ठिक छ। पी नेट कति वर्षको कुरा गरिरहेको छु हामीले, 2079कै कुरा गरिरहेको छु मैले। यो चाहिँ कति भयो, यो चाहिँ पिटी जति आएको थियो त्यो यो पपुलेसन र यो पपुलेसनमा के भयो, मान्छेहरू अझै भित्र थपिएर केही मान्छेहरूको डेथ भयो अरे। डेथ भनेको यो गर्नु हो, यो भनेको 1 0 भ्यालु थप अब 2 यो प्लस 8000 पपुलेसन थप्या हो होइन, जस्ट ए मिनट, 8000 पपुलेसन थप्या हो, 500को डेथ भएको। ल 8000 पपुलेसन थप्या हो र 500को डेथ भएको। त्यसो यो सल्भ गर्दाखेरि कति आउँछ, 0 0 0 0 0 0, पहिला जोडौँ न यसलाई, 2000 8 2 10,000 होइन, यति आउँछ 109500। ल सो अब नेट पपुलेसन यति भयो क्या, 1 1000 1,09,500, 1,09,500 जना 2079मा कति भयो, 1,09,500। 2079मा कति भयो, 1,09,500। अब म यो चाहिँ मेट्ने, अब मैले यो चाहिँ मेटेँ। अब सुन, अब सुन, अब सुन, अब कहानी मस्तको मजा छ, मजा कहानी सुन, अब मजा कहानी सुन। इन 2079, इन 2079 अब पपुलेसन कति देखिरहेको छु, पपुलेसन POPULATION population, अब पपुलेसन कति देखिरहेको छु, 109500। देखियो, देखिरहेको होला, दुईवटा जिरो छ बुझ। ल ठिक छ, यसलाई मैले पी not मानिदिएँ किनभने यहाँ एउटा पी मानेको छौँ नि त, ठिक छ। ग्रोथ रेट कति हुन्छ, मैले गरिरहेको छु, गरेपछि झन् मजा हुन्छ। ग्रोथ रेट सेम ग्रोथमा भइरहेछ, 2% ग्रोथ रेट। टाइम, अब के को टाइम निकाल्न खोजे होला भन्छ होइन, टाइम के, हामीले 2081को पपुलेसन पत्ता लगाउनु छ। त्यसरी 2079 र 2081को बिचमा कति आउँछ वर्ष, 2 वर्ष, ठिक छ। किनभने त्यसो भए अब population in 2081, 2081 भनेको पिटी not, ल पिटीको नट तल लगाइदिएँ, केही सेन्स लगाउँदैन तर ठिक छ, यो पत्ता लगाउनु पऱ्यो हामीले, ठिक छ। अथवा PT1 लेखिदिएँ नि, 1, यो पिटी थियो, यो PT1 भयो, अब यसलाई पनि 1 नै राखौँ त्यसो, ठिक छ। सुन मेरो मजाको कुरा सुन, 78मा यति पपुलेसन थियो, 79मा यति भयो, त्यसमा 8000 थपिए, 500 मऱ्यो, अब 2079को त्यो पपुलेसन भयो। अब त्यहाँबाट केही फरक परेन, त्यहाँबाट माइग्रेसन डेथहरू केही भइरहेको छैन, 2%ले मजाले बढिरहेछ। अब त्यहाँबाट हामीले नर्मल जस्तो हिसाब गर्न मिल्छ, ठिक छ। अब त्यहीँ गरे हो, ठिक छ। टाइम 2 वर्ष भयो। अब 9 लेख्ने, अब फर्मुला हामीलाई थाहै छ, पिटी यहाँ 1 लेखौँ किनभने यहाँ P1 into 1 plus R divide by 100 to the power T। अब P1 भनेको कति, 109500 इन्टु 1 प्लस, राम्ररी लेखौँ, 00 plus 1 plus R, R भने कति 2 डिभाइड बाई 100, टाइम कति 79 देखि 81, 2 वर्ष, ठिक छ। अब यसलाई सल्भ गरौँ, 109500 102 बाई 100 को होल स्क्वायर, यसलाई सल्भ गरेर जति पपुलेसन आउँछ त्यो नै के हो 2081 को पपुलेसन आउँछ। यो बुकमा सल्भ गरे जस्तो अनुसार यसमा कति आउँछ 1,013924 पपुलेसन। यो चाहिँ चेक गर ल, यो चाहिँ चेक गर। So therefore population in 2081 भनाइ बुझ, ह्यान्ड राइटिङ नहेर भनाइ बुझ। 2081 कति भयो 113924, 1,13,924। ठिक छ, बुझ्यो? सजिलै थियो यो केस, दुईटा केस हो, एकचोटि एउटा माइग्रेसन जोड्यो, डेथ घटायो, त्यसपछि फेरि नयाँ तरिकाले त्यसलाई फेरि गर्यो, ठिक छ। हस्, आजको लागि thank you. अब नेक्स्टमा हामी डिप्रिसिएसन पढ्छौँ। कुनै क्वेसन आएन होइन, अथवा कुनै टपिक पढ्न मन लाग्यो भने त्यो चाहिँ कमेन्ट गर्नु होला, ठिक छ। So all the very best till then, पढ्दै गर, पढाइ गर, ओके ल, बाई।